हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 7 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 नोभेम्बर महिनाको 22 तारिक मार्ग कृष्ण सप्तमी तिथि पर्दैछ। नेपाल सम्वत 1145 कछला गा सप्तमी, अश्लेषा नक्षत्र, ब व करण, ब्रह्म योग र कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कर्कट नै रहन्छ। जुनसुकै व्यक्ति संसारको जुनसुकै कुनामा जन्मिए पनि जन्मकालिक नाम जुन राशिबाट आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नु राम्रो हुन्छ। ज्योतिष शास्त्रले यसरी बताउँछ। हामी चिना भन्छौँ, चिनाउने काम गर्छ। चिनाले तपाईँ हामीलाई ग्रहसँग, नक्षत्रसँग, देवतासँग चिनाउने काम गर्छ। अब चिनाउने परिचय पत्रमा एउटा राशि, अब तपाईँ पछि बजारमा चिनाउन, स्कुलमा चिनाउन, कलेजमा चिनाउन, नागरिकतामा चिनाउन अर्कै नाम प्रयोग गर्नुभयो भने ढाँटेको ठहर छ, कुरा बिग्रन्छ। आशीर्वाद वा ग्रहका किरणहरू वा समाजको कामनाहरू, शुभकामना, जन्मदिनको शुभकामना भनेर हामी भन्छौँ नि, त्यो लाग्छ जस्तो लाग्छ भने विचार पुर्याउनु होला, नढाँट्नु होला। सँगसँगै हामीले पछिल्लो समयमा बनाउने चिना यस्तो लामो किसिमको चिना बनाउँछौँ, जसमा सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरूको नाम दिने गरेका छौँ। त्यसमा चाहिँ तपाईँ हाम्रो जन्मकालिक समयको चिना सबै हामीले जानेका छौँ। त्योभन्दा भिन्न हामीले विशेष चिनामा के बनाउँछौँ भने तपाईँले घरैमा बसेर पनि हेरेर पत्ता लगाउन सक्नुहुन्छ कि ए अहिले मेरो यो यो दशा चलेको रहेछ। विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ यो दशा, यो अन्तर्दशा, यो महादशा भनेर। अनि सँगसँगै अर्को बृहत्तर चिनामा चाहिँ हामी के गर्छौँ भने त्यो समयमा के हुन्छ, शास्त्रले कसरी बताएको छ, शास्त्रले बताएको हुबहु कुराकानी राख्छौँ। सँगसँगै उपाय के बताएको छ शास्त्रले, फेरि उपाय सहित हामी दिन्छौँ। तपाईँको जन्मकालिक समयमा कस्तो किसिमको स्वभाव रहेको छ, त्यो स्वभावले तपाईँलाई के असर वा प्रभाव बनाउँछ, संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित दिन्छौँ। यो बृहत्तर चिना तपाईँले हामीसँगबाट बनाउन सक्नुहुन्छ, सरसल्लाह गर्न सक्नुहुन्छ, हाम्रो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा बुध दशा रहने भएका कारणले गर्दा बोलाइला किसिमका शिशुहरू रहन्छन्। आज जन्मिने, बोल्ने काम गर्ने, वकालत गर्ने, पढाउने, गाउने, परामर्श दिने, भाषण गर्ने यस्ता किसिमका शिशुहरू रहन्छन्। र जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा बुधको मन्त्र ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। र सँगसँगै जन्मकालिक समयका आधारमा, जन्मोत्सवको दिनमा तिथिका आधारमा जन्मोत्सव मनाउनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। हामीले यसरी पूजा गराउँछौँ, तपाईँले सुन्न सक्नुहुन्छ। संसारको जहाँसुकै तपाईँ हुनुहुन्छ तपाईँले त्यहीँबाट मन्त्र श्रवण गर्न सक्नुहुन्छ। नाम, थर, गोत्र उच्चारण गरेर फोटो राखेर हे भगवान यी मान्छेलाई राम्रो होस्, जन्मदिनको शुभकामना छ भनेर हामी पठाउँछौँ। हामीले अहिलेसम्म जति पनि साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको जन्ममितिहरू हामीले सुरक्षित भण्डारणमा राख्ने गरेका छौँ। त्यहाँबाट हामी तपाईँलाई खबर गर्छौँ तपाईँको जन्मदिन यो दिनमा पर्दैछ भनेर। र जन्मदिनको पहिलो दिनको पूजा निःशुल्क रूपमा हे भगवान उहाँको राम्रो होस् भनेर पूजा गरेर पठाउने पनि गरेका छौँ, तपाईँले सुन्न सक्नुहुन्छ। र हामीले पठाइसकेको जन्ममितिहरू, जन्म समयहरूमा काहीँ कतै गल्ती छ वा तपाईँले हामीसँग चिनाइरहनु भएको छ, हामीले पठाएको मिति तिथि तपाईँकोमा आइपुगिरहेको छैन, मोबाइल नम्बर परिवर्तन भएको छ भने हामीलाई वाट्सएपमा सम्झिनु भयो भने हामी तपाईँका लागि फेरि हाम्रो भण्डारणमा सच्याएर सही नम्बरमा सही जन्ममितिहरू राखेर लेखेर पठाउनेछौँ। त्यो हामीलाई सम्झाउनुहोला।
सँगसँगै जीवनमा कुनै पनि समस्या आउँछन्, प्रगति उन्नतिको होस्, भिसा लागेको नलागेको होस्, दाम्पत्य जीवनको होस्, सन्तान सन्ततिको होस् वा जागिरको होस् वा फँसेको पैसा उठाउने होस्, कुनै पनि समस्याका लागि हामीलाई सम्झिनु भयो भने हामी भगवानसँग पुकार गरेर हे भगवान यस्तो यस्तो दशा छ, यस्तो यस्तो ग्रह छ, आशीर्वाद दिनुहोला भनेर भगवानसँग पुकार गर्ने पद्धति रहेको हुन्छ। त्यो पद्धतिका आधारमा हामी भगवानसँग पुकार गर्छौँ, पूजापाठ गरेर तपाईँलाई मन्त्रहरू पठाउनेछौँ। हामीलाई सम्झन सक्नुहुन्छ वाट्सएपमा 9841405073 हाम्रो वाट्सएप नम्बर। आज जन्मने शिशुको आद्यदशा भ्रामरी आद्यदशा रहने भएका कारणले गर्दा भ्रमणशील, भ्रमणप्रिय, घुम्ने फिर्ने मन पराउने शिशुहरू रहन्छन् र न्वारानको दिनमा भ्रामरीको पनि मन्त्र पढाइदिनु भयो, सुनाइदिनु भयो शिशुलाई भने विशेष राम्रो रहन्छ। ओम भ्रामरी जगताम मधेश्वरी भ्रामरी क्लीम स्वाहा। ओम भ्रामरी जगताम मधेश्वरी भ्रामरी क्लीम स्वाहा, यो मन्त्रले विशेष राम्रो गर्छ। सँगसँगै अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। व्यापारमा पनि घाटा सहनु पर्ला। मनमा दुबिधा रहन सक्ने दिन भएकाले केही विचार पुर्याउनुहोला। सामाजिक काममा नाम रहनेछ भने जागिरमा भने सजक रहनुहोला। स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय रहेको छ। आर्थिक लाभ हुनेछ भने मान सम्मान पनि पाउन सकिन्छ।
वृष राशि,
वृष राशिका लागि चल अचल सम्पत्तिको कारोवार हुनेछ। वैवाहिक जीवन खुसी हुनेछ। पाहुनाको आगमन पनि होला। प्रेम र मित्रताको बन्धन कसिने दिन छ। विभिन्न सहयोग र उपहार पाइनेछ भने यात्राको पनि योग रहेको छ। काम बन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि व्यापारिक वा दैनिक काम सन्तोषजनक नै रहनेछ। विदेशबाट पैसा प्राप्तिको योग रहेको छ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। मिष्टान्न भोजनको अवसर आउनेछ र मित्रजनसँग पनि भेटघाट होला। व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्नेछ। प्रिय साथीभाइसँग पनि भेटघाट होला।
कर्कट राशि,
कर्कट राशिका लागि खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ। एकदमै सजग रहनुहोला। भौतिक साधनको क्षतिले अनावश्यक धननाश होला। सवारी साधन चलाउँदा विचार पुर्याएर मात्र चलाउनुहोला। खानामा सचेत रहनुपर्ने दिन छ। अनावश्यक झमेलामा परिएला। यात्राको क्रममा सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि सफल हुनेछन्। दिन रमाइलैसँग बित्नेछ। आज तपाईको धनजनमा वृद्धि भई कसैबाट समर्थन पाइएला। ठूला व्यक्तिहरूसँग पनि भेटघाट हुन सक्छ। काम रोकिए पनि अप्ठ्यारोमा साथ दिनेहरू भेटिनेछन्। अन्न लाभ पनि होला। अनौठो खबर सुन्न पाइनेछ।
कन्या राशि,
कन्या राशिका लागि आज तपाईको धनलाभको योग रहेको छ। नयाँ साथीसँग चिनजान हुने र रमाइलो यात्राको पनि योग रहेको छ। कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। पुराना कामहरू सजिलैसँग सम्पन्न हुनेछन्। आय आर्जन हुने दिन छ भने यात्राको सम्भावना पनि रहेको छ। नउठ्ने पैसा उठेर मनमा कता कता हर्ष छाउनेछ।
तुला राशि,
तुला राशिका लागि नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। कृषिको कामबाट पनि विशेष लाभ होला। आज कुनै पनि नयाँ काम नथाल्नु नै राम्रो हुनेछ। टाढाको यात्रा हुने दिन छ। लेनदेनको काम पनि नगरेकै बेस। घरमा पाहुना आगमनको दिन रहेको छ। धन लाभको पनि योग छ। साथै रमाइलो यात्राको पनि योग रहेको छ। बेलुकी पख पनि रमाइलो यात्राको योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यर्थको खर्च होला। स्वास्थ्यमा गडबडीको सम्भावना रहेको छ। खानामा एकदमै सजग रहनुहोला। स्वास्थ्यका लागि खानामा ध्यान पुर्याउनु बेस हुन्छ भने धनको नाश हुन सक्छ। साथै प्रेममा पनि धोका पाइन सकिन्छ।
सानातिना काममा महत्त्वपूर्ण समय बित्नेछ। सहयोगीहरूले साथ दिए पनि काम पूरा नहुने सम्भावना छ। विचार पुर्याउनुहोला।
धनु राशि,
धनुराशिका लागि ठूलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्, सचेत रहनुहोला। साथै मनमा केही दुबिधा रहन सक्छ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ। मन हर्षित रहला। आहार विहारमा विशेष सतर्क रहनुहोला। स्वास्थ्य कमजोर छ। सोचेको काम समयमै सम्पन्न नहुन सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि खर्चभन्दा कमाई नै बढी हुने देखिन्छ। धन आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। वैदेशिक क्षेत्रको लगानी फाइदै होला। कृषि क्षेत्रमा भने अलि बढी परिश्रम र लगानी गर्नु पर्ला। परिवारका इच्छा पूरा गर्न सकिनेछ। पढाइमा सफलता पाइने तथा धर्ममा रुचि बढ्नेछ। मातापितासँगको भेटघाटले मनमा हर्ष उल्लास छाउनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि कामहरू सजिलैसँग बन्नेछन्। नयाँ कामको इच्छा शक्ति पनि बढ्नेछ। पढाइमा पनि केही वृद्धि हुनेछ। विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्षित हुने योग छ। काम गर्नमा थप जागर थपिने देखिन्छ भने पैसो कमाउने योग छ। पारिवारिक सुख मिल्ने दिन छ भने व्यापारमा पनि फाइदाका योग रहेको देखिन्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि वाद विवादको सामना गर्नु पर्ला। पेशागत रूपमा समस्या देखिन सक्छ। घर परिवारमा केही मनमुटाव होला। शारीरिक प्रतिस्पर्धाका कामतिर मन जानेछ, तर सफलता भने प्राप्त हुने छैन। व्यर्थै समयको नाश हुन सक्छ। मनमा उदासीनता बढ्नेछ भने काममा अवरोध सिर्जना गर्नेहरू सक्रिय हुनेछन्। विश्वास गरेकाले धोका दिन सक्छन्। विचार पुर्याउनुहोला। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 7 गते शुक्रबारको लागि विभिन्न विशेष समयहरूका बारेमा जानकारी गराउँछौं। राम्रो समय अथवा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नका लागि तपाईँका लागि 11:28 देखि 12:10 रहन्छ। अभिजित मुहुर्त रहन्छन् बिहानको 11:28 देखि 12:10। ब्रह्म मुहुर्त रहन्छन् बिहानको 5:04 देखि 5:43। यो दुईटा समयमा तपाईँले विशेष काम गर्न सक्नुहुन्छ। ब्रह्म मुहुर्त यस्तो राम्रो समय हो हरेक दिनका लागि, हरेक व्यक्तिका लागि। बिहान चाँडै सबेरै उठेर नित्य शौचादि कर्म सकेर, नित्य कर्म सकेर, हे भगवान म आज यस्तो काम गर्दैछु, राम्रो काम गर्दैछु, मेरो यो काम बनोस् भनेर भगवानलाई सम्झिनु भयो भने त्यो सिधा सिधी ब्रह्माण्डमा पुग्नेछ। ब्रह्माण्डबाट आएको सकारात्मक किरणले तपाईँलाई ठ्याक्कै काम गर्छ। कस्मिक एनर्जी भन्ने गरिन्छ, विश्व ब्रह्माण्डीय शक्ति भन्ने गरिन्छ। यो ब्रह्म मुहुर्तमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो समय रहेको छ बिहानको 5:04 देखि 5:43। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, राम्रो समय। अनि खराब समय, राहुकाल विशेष रूपमा खराब समय भनेर मानिन्छ। राहुकालमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम नगर्नु भनेर बताइन्छ। यमघण्ट काल खराब समय अन्तर्गतमा पर्दछ, बाधा व्यवधान हुन्छ। गुलिक काल नराम्रो समय अन्तर्गतमा पर्दछ, दोहोऱ्याएर तेह्र्याएर काम गर्नुपर्छ भनेर बताइन्छ। यसो भएका कारणले गर्दा राहुकाल रहन्छन् 10:29 देखि 11:49। यमघण्ट काल रहन्छन् नराम्रो समय दिउँसोको 2:28 देखि दिउँसोको 3:47। र गुलिक काल रहन्छन् बिहानको 7:50 देखि बिहानको 9:10। यी समयमा विशेष सावधानी अपनाउनुहोला। र आज चन्द्रमाको वास उत्तर दिशामा केही समय र त्योभन्दा पछाडि पूर्व दिशामा जाने भएका कारणले गर्दा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने चन्द्रमाको सम्मुख वा दाहिना पर्ने भएका कारणले गर्दा तपाईँको यात्रा सफल हुनेछ। दोहदा पनि विचार गर्न सक्नुहुन्छ। कहिलेकाहीँ कुनै दिशामा कुनै दोष रहन्छन्, त्यो दोषले दुर्घटनाको दोष बनाउन सक्छ। यसो भएका कारणले गर्दा सावधानीपूर्वक तपाईँले यात्रा गर्न सक्नुहुन्छ। हामीले अन्य जानकारीहरू पनि गरिरहेका हुन्छौँ। सँगसँगै कहिलेकाहीँ बार बेला हुन्छन्, कुनै विशेष काम गर्नका लागि तपाईँले बार बेला पनि छान्न सक्नुहुन्छ र रात्रिकालीन शुभ बेला अथवा अशुभ बेला हेरेर विचार गरेर काम गर्न सक्नुहुन्छ। र होरा भन्ने समय हुन्छन्, दिउँसोका होरा, रातिका होरा भन्ने हुन्छन्। कुन कामका लागि कुन होरा राम्रो हुन्छ त्यो पनि तपाईँले विचार गरेर काममा अगाडि बढ्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला।
यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। सही निर्णय गरेपछि दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ, यसरी पनि बताइएको छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा, तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवामा पानी लगाउनु अनि यात्रामा जाँदा राम्रो हुनेछ। आजलाई सायद तुरेका राम्रा कामहरूमा चाहिँ गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू फाप्छन्, राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। तपाईँ हामीले सुनेको जानेको हुनुपर्छ, शिशु जन्मिने बित्तिकै रुन्छ। यसको धार्मिक आधारमा पनि केही विष्णु पुराणमा उल्लेख गरिएको छ, वैज्ञानिक आधारमा पनि यसका बारेमा उल्लेख गरिएको छ। यो चाहिँ इम्योटिक नाम गरेको एउटा तत्त्व हुन्छ, त्यो बाहिर निकाल्नका लागि रुनै पर्ने हुन्छ, रुँदा राम्रो हुन्छ भनेर विज्ञानले बताएको छ। र सँगसँगै मुस्लिम धर्मग्रन्थहरूमा पनि यसका बारेमा शैतान राक्षसहरूले छुने भएका कारणले गर्दा अल्लाहको नाम लिएर कानमा भनियो भने राम्रो हुन्छ भनेर त्यस्तो बताइन्छ भने सामाजिक धारणामा पनि छोरा रुँदाखेरि यो तरिकाले रुन्छ, छोरी रुँदाखेरि यो तरिकाले रुन्छ, रुनु राम्रो हुन्छ भनेर रुवाउने प्रचलन पनि रहन्छ। घोप्टो बनाएर झुन्ड्याएर रुवाउने पनि प्रचलन रहन्छ। रोएन भने एक किसिमको घर परिवारमा तनाव सिर्जना हुने र धेरै रोयो भने पनि तनाव सिर्जना हुने, नरुँदा पनि तनाव सिर्जना हुने हुन्छ भने रुनु विशेष राम्रो किसिमको कुराकानी हो। यसरी सबै दृष्टि, सबै दर्शनहरूले यस्तो बताएको छ। हाम्रा ऋषिमुनिहरू, हाम्रा अध्येताहरू, अनुसन्धाताहरू, वैज्ञानिकहरूले परापूर्वकालमा यो कुरा पत्ता लगाएर विष्णु पुराण, आधिकारिक पुराण विष्णु पुराणमा पनि यसका बारेमा विशेष कुरा रहेको छ। हामी आगामी दिनमा यसका अन्य वैज्ञानिक पक्ष के रहेको छ, धार्मिक पक्ष के रहेको छ, मुसलमान समुदायमा दर्शनमा के भनिन्छ, सामाजिक धारणा कस्तो रहेको छ, यिनका विस्तृत रूपमा दिनैपछि हामी यसबारेमा कुराकानी जोड्दै अगाडि बढ्नेछौँ। जे होस्, शिशु जन्मिने बित्तिकै रुनु राम्रो किसिमको कुराकानी हो, यसमा खुसी हुनुपर्ने कुरा हो। शिशु रुन्छ अनि अरूलाई खुसी बनाउँछ, तर शिशु रोएन भने अरूलाई बेखुस बनाउँछ, चिन्तामा धकेल्छ। र यस अर्थमा रुँदाखेरि शरीरका सम्पूर्ण प्रणालीहरू, मस्तिष्कका प्रणालीहरू हुन्छन्, श्वास प्रश्वासका प्रणालीहरू हुन्छन्, पाचन प्रक्रियाका प्रणालीहरू हुन्छन्, होइन, सबै प्रणालीहरू, रक्त सञ्चारका प्रणालीहरू हुन्छन्, यी सबै प्रणालीलाई सहयोग पुर्याउँछ रुँदाखेरि चाहिँ भनेर परापूर्वकालमा धार्मिक दृष्टिकोणले पनि राम्रो, वैज्ञानिक दृष्टिकोणले पनि राम्रो बताइएको छ। यसको विस्तृत जानकारी हामी आगामी दिनका विशेष कुराकानीमा राख्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छु। प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। हामीलाई सल्लाह सुझाव दिनुहोला कमेन्ट गरेर। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।